ह्याप्पी तिज।
Thank you.
आज तिज मनाउँदा कस्तो लागिरहेको छ तपाईँलाई?
राम्रो लाग्यो। बिहान ढक्कने पकाएँ, मासुको सब्जी बनाएँ, अनि अर्को भेजिटेबल बनाएँ, अनि लिएर खायौँ।
नेपाल भुटानमा हुँदा तिज मनाउनुहुन्थ्यो?
भुटानमा त झन् सङ्गिनी खेलेर नाचेर गर्थे। नेपालमा नि, तर माने होला नि, म जान पाइनँ तिजमा।
ए, तिजमा माइत जानुहुन्थेन?
एकताल विष्णु नानी हुँदा गएँ त्यति।
ए, भुटानमा चाहिँ?
भुटानमा चाहिँ अब हाम्रो मावलाको हजुरबा नजिकै हुनुहुन्थ्यो। सबै भेला पारेर 3-4 दिन व्रत नलिउन्जेल त घरमा जानै दिनुहुन्न थियो।
ए, व्रत लिएर अनि सबै दिदीबहिनी।
पूजा लगाएर सबै त्यो दान दक्षिणा गर्नुपर्छ नि त व्रत लिइसकेपछि।
ए, अनि दिदीबहिनी, आमा, फुपू, छ्यामा सबै भेला भएर सङ्गिनी गाउनुहुन्थ्यो?
दुईजना सानोमा उहीँ सर्बङमै थिए, 3जना आन्टीहरू थिए, 3जना आमासँग 4जना मात्रै थिए त्यहाँ त।
ए, अरू पनि थियो होला नि त गाउँमा?
गाउँमा हाम्रा काकीहरूलाई बोलाउँथे, ठुलिआमा ठुला बाउ हुन्थे, सबै भेला पार्थे नि हजुरबाले। ऊ बटुलेर ठुलो आँगन थियो, आँगनमा सङ्गिनी खेलाएर नचाएर उज्यालै बनाउँथे। बिहान उज्यालो भएपछि ढक्कने पकाएर खुवाएर तमास गर्थे।
ए, त्यहीँबाट ढकानी पकाउनु सिक्नुभयो?
मैले त नेपालमा आइकन सिकेको, भुटानमा पकाइनँ।
ए, अस्ति भर्खर माइत जानुभयो युएस, त्यहाँ पनि पुरा तिज मनाइरहनु भएको थियो, कस्तो भयो त?
माइजूहरूकोमा मजा भयो, आमाहरूकोमा हिजो थियो, मनाउन पाइएन।
ए, अस्ति चाहिँ सबैजना भेला भएको थियो।
माइजूहरूकोमा भेला भइयो, सानीमाहरू 2 बहिनी 3 बहिनी थिए, आमासँग 4जना।
तपाईँलाई तिजको चाहिँ सबभन्दा मनपर्ने कुरा के हो?
त्यही रमाइलो गर्नु, सबैसँग भेला हुन्छ, आफ्ना वरिपरि हुँदा नहुँदा छैन।
छैन, त्यही भएर तिजको गीतहरू रुने रुने गीतहरू पनि हुँदो रहेछ।
आमाहरूले गाउँछन् नि, म जान्दिनँ।
ए, त्यसो भने यो वर्ष पनि को को भेला भयो, मजा भयो?
मजा भयो यहीँ पनि
ए,
सबै भेला हुन पाइयो, रमाइलो लाग्यो।
तपाईँको दुईजना छोरी छ, छोरीहरूलाई चाहिँ तिजको बारेमा के सिकाउन चाहनुहुन्छ त?
व्रत लिउन्, उनीहरूले पनि जानुन् बुझुन्, यो गर्नु हुँदो रहेछ, यो गर्नु हुँदो रहेनछ बुझुन्, त्यति लागिरहेको इच्छा चाहिँ।
सानोतिनो गफ भयो तिजको, तपाईँलाई राम्रो देखिरहेछ, रमाइलो गर्नु होला। ल, happy Teej.
Thank you भाइ।
अनि कस्तो भयो आज?
एकदम रमाइलो, साथीभाइहरूसँग भेटघाट भयो, गेट टुगेदर भयो, मिठो मसिनो पकायौँ, खायौँ, नाच्यौँ, टिकटक बनायौँ, रमाइलो भयो।
रमाइलो भयो। मलाई नेपालमा सानो हुँदा व्रत बसेको चाहिँ अलिअलि थाहा छ, दिदीहरूले तिज मनाएको अलिअलि थाहा छ। नेपालमा हुँदा कस्तो हुन्थ्यो तिज?
नेपालमा त तिज त खासै त्यो यसरी अहिले गेट टुगेदर गरेर मनाएको चाहिँ थाहा छैन मलाई। त्यो व्रतहरू चाहिँ बस्थ्यौँ कोही कोही बेला साथीहरूको लैलैमा लागेर, त्यति नै हो।
साडी गरगहना लाएर सबैजना भेला भएको छ। अनि कतिलाई सोद्धाखेरि नि गरगहना लाउनु, साडी लाउनु नै फेभरेट पार्ट हो भन्दै थियो। तपाईँलाई चाहिँ के फेभरेट लाग्यो त यो तिजमा?
मलाई यही हो, साडी लाउनु, गरगहना लाउनु, नाच्नु, भेटघाट हुनु। मलाई यही यो गरगहनाहरू लाउनु, साडी लाउनु नि त्यो पनि एकदम उयो नै हो,
फेभरेट त्यही।
फेभरेटै हो भनौँ न। अब अरू बेला लाउनु पाउँदैन, यही चाडबाडको बेलामा त हो।
ओके। अब नानीहरूलाई तिजको बारेमा या हाम्रो नेपाली चाडबाडको बारेमा चाहिँ के सिकाउँदै हुनुहुन्छ?
नानीहरूलाई, अहिलेको जेनेरेसनको नानीहरूलाई यसरी मनाउनु पर्छ है, हाम्रो पनि पहिल्यैदेखिको मनाउँदै आएको चाडबाड हो, यस्तो गरेर मनाउनु पर्छ भनेर उनीहरूलाई पनि यसरी मनायौँ भने चाहिँ उनीहरूलाई पनि रिमेम्बरेन्स बस्छ नि त। पहिला मम्मीहरूले यसरी मनाएको थियो, त्यो के चाड थियो भनेर सोध्छ नि त पहिला। हो, अब यसरी हामीले जहिले पनि वर्षैपछि गेट टुगेदर भएर मनायौँ भने उनीहरूले पनि ए यस्तो चाड रहेछ भन्ने हुन्छ, सिक्छन्, यस्तो गर्नुपर्ने रहेछ भनेर।
सिक्छ। तिज बाहेक अरू के के त चाडबाड मनाउनुहुन्छ त छोराछोरीलाई अहिले केही सिकाउँदै हुनुहुन्छ?
दसैँ तिहार, दसैँ भयो, तिहार भयो, अनि हामीले मेन मनाएको भनेको चाहिँ त्यति नै छौँ अहिले, तिज, दसैँ, तिहार त्यति नै छौँ। तर अरू अरू चाहिँ त्यस्तो साह्रो ठुलो मनाएको चाहिँ छैनौँ।
अनि आज बिहान नै उठेर के के चाहिँ पकाइयो?
बिहानै उठेर मैले सेलरोटी पोलेँ, प्याजी बनाएँ।
अथेन्टिक खानामै फोकस।
हो, नेपाली खानामै।
ओके, ल ल, ठिकै छ। ल, happy Teej, happy Teej.
Thank you.
Other than यो साडी लाउनुभन्दा what you know about Teej?
I know व्रत बस्नु, इभन दो म कहिले बसेको छैन। सबै भेला हुनु, केटीहरू मात्रै हो त्यो मलाई थाहा छ। That's about it.
यो वर्षभन्दा अगाडि मनाएको थियो?
अँ, तर यस्तो ठुलो चाहिँ मनाएको थिएन, किनकि यसपालि त मामालाई पनि मनाएको नि त। सो या।
यसपालि चाहिँ के ठुलो भयो, के गर्दा चाहिँ मान्छे दिएर?
मान्छेहरू धेरै भएको, अनि खानाहरू सबै मिलेर बनाएको, त्यही।
अघि आमाले नि भन्दै थियो होइन, भुटानमा हुँदाखेरि तिज मनाउँथ्यो, माइती गएर तिज मनाउँथ्यो, छोराछोरीले पनि त्यसरी अगाडि बढाओस् भनेर होइन। Do you just follow कि you also try to learn about our culture?
No, I try to learn, तर लाइक कहिले नै बसाएर सिकाउनु त भएको छैन नि त, so not in that way, but हेरेरै सिक्ने खालको।
हेरेर सिक्ने।
Yeah.
So if you don't know, the goddess पार्वतीले चाहिँ व्रत बसेर होइन, शिवजी, द गड शिवजीलाई चाहनुको लागि व्रत बसेको थियो। So that's the purpose and wishing for husband.
Future husband?
So त्यही भएर do you think your Shivaji is coming soon?
What are you saying?
कि शिवजी आइसकेको छ पार्वतीको लागि?
Stop. No, not that conversation.
Okay, favorite part, what's your favorite part?
I think ready हुनु and also the food. कति धेरै variety of food हुन्छ and also सबै केटीहरूसित हुनु। It's just a different vibe अनि डान्सहरू गर्नु।
केटी
Yeah.
त्यो चाहिँ I think one of the थिमै होला होइन तिजको, कि मोस्टली फिमेलहरू भेला हुन्छ माइत गएर, अनि सबै भेला भएर they just try to have fun, talk होइन। अहिलेको जेनेरेसनमा I think जुनै सोसियल मिडिया खोल्दा पनि I see picture from Teej, sari लाएर होइन। Is that also one of the motivation factor for you?
Yeah, I mean, मलाई रातो साडी लाउनु धेरै मनपर्छ and Teej is the only time I can wear it. अरू बेला त खासै लाउनु पाइँदैन नि त। So yeah, that is.
Why sari? Like अहिलेको generation you could be wearing like very राम्रो राम्रो ब्रान्डको fashion, but why you like sari?
Like you mean लेहेङ्गाहरू?
Yeah.
No, अब तिजमा साडी लाउने गरेको छ पहिल्यैदेखि, होइन? होइन?
What's special about sari for you?
It's just you feel good. I don't know. It's more authentic.
And what about TikTok? कतिको बनाएँ आज टिकटक?
धेरै बनायो।
धेरै बना। Is that also motivating you the टिकटकमा?
Yeah, I think आफै त्यो फिलिङ आफै आउँछ सबै बेला आउँदाखेरि। Yeah.
Okay, so fun त एक साइडमा छ, एउटा एक साइडमा लर्निङ कल्चर होइन त। So how far you think you have learn about this festival अहिलेसम्म Teej?
Teej, I mean, I hadn't learned anything until now.
Not yet.
Until you told me.
So you just know, learn about Shivaji now.
Yeah. Yeah.
Okay. All right. So
If it's for like to have good husbands, किन अनि बिहे गरेकोहरूले पनि मनाएको?
yeah, so I think one of the theme चाहिँ हस्बेन्डको लागि लामो आयुको लागि होइन, for good health they fast. Also it's time for all the female to get together, share their दुःख कष्टहरू एकअर्कामा बाँड्ने अनि Gossip गर्ने, त्यहाँदेखि रमाइलो गर्ने होइन, दुःख एक साइड राखेर रमाइलो गर्ने नि हो।
Gossip.
सो अघि मैले अर्को सानो बहिनीलाई पनि सोधेँ होइन, I think अहिलेको जेनेरेसनले चाहिँ हल्का चासो दिइरहेछ, because क्यानाडामा पनि आएर अब तिज त मोस्टली मदरहरूले मनाइरहेको छ। तिम्रो जेनेरेसनले how important it is to follow?
It's very important because we're the only ones who are going to teach them. I know. अब it's with anything, language, culture, religion, whatever we know is what we're going to pass on.
So as much as we can learn, I think अहिले नै होला लर्न गर्ने and then pass it on to the future generation. So it is very important.
Yeah, I feel very happy when I see, especially your generation चाहिँ यस्तो चाडबाडमा अगाडि बढेर होइन, इन्भल्भ मात्रै इन्जोय त एक साइडमा छ त इन्भल्भ भएर हाम्रो कल्चर पनि लर्न गरिरहेछ होइन, because it's a part of your identity too होइन। ओके, सबैजनाले एक साइड बसेर फोटो खिचिरहेको थियो, तिमी मात्रै एक साइड बसेर तिम्रै मात्रै फोटो खिचिरहेको देखेँ। What is that about?
I wanted some single pictures.
Single pictures. Are you self-obsessed?
No, I'm not a narcissist.
Okay. All right.
तर इन्स्टाग्राममा हाल्ने केही चाहिएन।
त्यही भएर सिङ्गल फोटोमा focus. Happy Teej and keep having fun.
Thank you.
Thank you. What's your name?
My name is Pranay.
Pranay what? Pranay what?
Pranay Gurung.
Pranay, and how old are you?
I am 11 years old.
11. And what's happening today here with
Today is Teej.
Teej? Do you know Nepali?
Yeah.
आउँछ?
Mm-hmm.
नेपालीमा बोल्ने कि इङ्ग्लिसमा?
नेपाली।
नेपालीमा बोल्ने? तीज भने के हो त?
तीज भनेको सबै केटीहरू भेला भएर सेलिब्रेट गर्छ।
कसरी सेलिब्रेट गर्छ?
लाइक गेट टुगेदर भएर सबै रातो लाएर अनि राम्रो ड्रेस लाएर लाइक भेटघाट हुन्छ।
सबै रातो लाएर भने होइन, त्यो रातो लुगा लाएको के लाएको त्यो थाहा छ? त्यसलाई के भन्छ?
थाहा छैन।
त्यसलाई सारी भन्छ। सारी के भन्छ अरे?
सारी।
सारी। सबैले अरू बेला नि यो सारी लगाएको देखेको? आमा बोजूले देखेको? जहिले लाउँछ?
कोही कोही बेला लाउँछ।
कोही कोही बेला लाउँछ। मजा लाग्यो? What did you like about today?
सबै भेटघाट भएर खाँदै, गफ गर्दै।
खाने, What did you eat?
माम खाए, रोटी खाए, सेलरोटी, अनि पानी नि खाए।
पानी पनि खाए। सेलरोटी मनपर्छ? अनि सेलरोटी त अहिलेको जेनेरेसनले त म्याकडोनल्ड मनपर्छ भन्छ त अनि।
म्याकडोनल्ड नि राम्रै छ।
सेलरोटी चाहिँ मनपर्छ? ए, सेलरोटी भनेको के हो थाहा छ?
लाइक रोटी लाइक यस्तो गोलो बनाइन्छ लाइक तातोमा, अनि पर्खिनुपर्छ अलिक कालो हुनुलाई, अनि खान्छ।
अनि खान्छ। अरू के के मनपर्छ नेपाली खानामा?
दाल माम।
दाल माम।
अनि भुटेको माम।
भुटेको माम पनि मनपर्छ? ए अँ। अनि नेपाली कसरी सिक्यौ?
मम्मी बाबाले बोल्दा बोल्दै सिक्यो।
बोल्दा बोल्दै सिक्यौ। अनि एकचोटि नेपाली स्कुल पढ्दाखेरि नेपाली लेटरहरूलाई चाहिँ स्क्र्याम्बल गाजागुजुक देखेँ भने अरे हो? त्यस्तै लाग्छ नेपाली लेटर? पढ्नु आउँछ नेपाली?
अलि पढ्नु सक्थ्यो तर बिर्स्यो।
बिर्स्यो? के के सिकिरहेको थियो स्कुल पढ्दा?
खानेकुराहरू, वर्ड लाइक लेटरसँग एउटा जड लाइक कम्बाइन गरेर शब्द बनाउनु।
ए, शब्द बनाउनु। अनि अब ठुलो भएर के बनिने?
ठुलो भएर काम गर्छु।
काम गर्नु मन लाग्यो? केमा काम गर्छु जस्तो लाग्छ?
डक्टर।
डक्टर बनिने? ए, किन डक्टर बनिने?
त्यही भएर डक्टर भएपछि धेरै पैसा कमाउँछ अनि फ्यामिलीलाई लाइक हेल्प गर्नुहुन्छ पैसाले।
भेसमा लस एन्जलस के को उयो हो त्यो?
बास्केटबल।
बास्केटबल हेर्छौ?
कोही कोही बेला।
फेभरेट टिम कुन हो?
Lakers.
Lakers. Favourite player?
LeBron.
अरू चाडबाड कुन कुन मनाउँछ थाहा छ?
ए, दसैँ, भाइटिका अनि तिहार।
तिहार र भाइटिका एउटै हो।
ए।
What's your favorite festival?
Dashain.
Dashain? किन?
त्यही भएर दसैँमा झन् धेरै मान्छे आउँछ, टिका लाउँछ, पैसा दिन्छ धेरै, अनि आशीर्वाद दिन्छ, ब्लेसिङ दिन्छ।
त्यही favourite.
Thank you.
Happy Teej.
Happy Teej.
किन हाँसेको?
Teej.
अनि तिजको रहर कति आयो यो वर्ष?
ल कति आयो भन्नु?
धेरै आयो। अनि आज त एकदम झिलक्क टल्केर अर्कै देखिरहेछ त।
मलाई फर्स्टमा यो देख्दा कस्तो लाग्यो तिमीलाई चाहिँ? यो लुगामा।
अर्कै देख्यो त। अँ, लुगामा त अर्कै देख्यो, बे गरेको जस्तो देख्यो त नि।
अनि म बे गरेको होइन।
कोसँग बे गरेको?
तिमीसँग।
अनि पहिले मनाउँथ्यौ तिज? सानोमा?
First time.
सानोमा तिज मनाएन?
व्रत पनि कहिले लिएको छैन।
यो वर्ष?
लिनु।
यो वर्ष लिएन व्रत?
व्रत माग्ला अरे हौ, तिजको व्रत लिने लिनु।
ए, साडीहरू कतिवटा छ सेभ गरेको?
धेरै छ नि। मलाई पहिला चाहिँ रातो कलर पिटिक्कै मन पर्दैन थियो, जब बिहे गरेँ त्यहाँदेखि चाहिँ मनपर्छ।
त्यहाँ चाहिँ रातो मनपर्छ। तिज बाहेक अरू बेला पनि लाउँछौ साडी?
ओ my God, कस्तो झमेला हुन्छ नो।
त्यति लाग्यो देख्दिनँ त।
तिमी के भयो, पुरा ब्लसिङ भइरहेछ त मलाई देखेर।
अँ, के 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 गरे आज अनि?
रातभरि निद्रा लागेन। बिहानै उठेँ अनि बिहानै सबै काटेर रेडी बनाएँ आजको लागि। अनि सबिनालाई कल गरेँ, सबिना आइन्, अनि दिदी पनि आउनुभयो, अनि we started cooking.
तिमी चाहिँ host?
Yes, first time host.
First time Teej host पकाएर।
रातभरि निद्रा लागेन मलाई। अब फर्स्ट टाइम होस्ट गरेको, ला केबाट स्टार्ट गर्नु, के पकाउनु, कसरी पकाउनु, के मसला हाल्नु,
सो खाने चाहिँ main part.
Main part. यस, कस्तो भयो?
मिठो थियो सबै।
मेरो त्यो
यो होल डेमा चाहिँ के फेभरेट लाग्यो?
होल डेमा फोटो खिचेको, टिकटक बनाएको।
टिकटक?
हाम्रो टिकटक छ, हेर्नु होला।
टिकटकमा केमा बनायो टिकटक?
टिकटकमा।
होइन, केमा, कुन सङमा बनाएको? केमा, टिकटकमा कुन सङमा बनाएको?
के हो, म्युजिकमा मात्रै बनाएको।
दराम दराम।
टुनुडुङ टुङडुङ ला।
ल, सिन्दुर पोते लाएर बसेछ आज, होइन? कस्तो लाग्यो त्यो? कस्तो फिल भयो?
अब बे भएको बे अब बुहारी जस्तो फिल भयो। तिमीलाई चाहिँ कस्तो लागिरहेछ मलाई यस्तोमा देखेर?
राम्रो देखिरहेछ, राम्रो।
त्यति मैले त खासै भन्नुपर्दा मनाएकै थिइनँ सानोदेखि।
अँ।
त्यही खानु होला, दर खानु मनपर्ने।
ओके। अबदेखि do you think you gonna celebrate every year?
Yeah next house चाहिँ अब आज जति पनि भेला भयो, पबी मिस भएको चाहिँ, अनि हामी मिलेर एउटाको घर छान्नुपर्छ लकी ड्र गरेर, अनि पटलक जस्तै गर्ने क्या प्लान।
ए अँ, एभ्री इयर डिफ्रेन्ट ठाउँमा।
अँ नि, हामी यति त छौँ अटावामा, धेर छैनौँ नि त।
नाइस, Good idea.
मलाई देखेर ढल्नु आँट्यो।
म साह्रै ढलेँ, म ढलेँ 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 ढलेँ।
गीत गाउन त।
त्यो उयो गीतमा नाच्यो भने तिजको रहर आए भरिलाई।
नाच त, गीत लगाइदिने तिमी थियौ।
लु, तर हेर्नेलाई थाहा छैन नि त, अडियन्सलाई। गएर लाइक गरिदिनु होला तिजको रहर आयो भरिलाई। तर मलाई चाहिँ यो साडीहरू लगाएको चाहिँ एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो।
सबै लाइक एउटै कलरको झिलिमिली ज्वेलरिजहरू।
यस, आजको दिन चाहिँ सिर्फ नारीहरूको लागि अरे नि त।
ल, thank you.
Thank you.
Thank you for coming.
त्यति you look nervous Sudesh.
Oh, I am very nervous.
Okay, व्रत लिनु कि नलिनु?
व्रत अब किन लिनु, शिवजी पाइहाल्यो तिमीले।
तर व्रत लिएपछि पूजा गर्नुपर्छ अरे, पूजा लगाइदिने मेरो लागि।
म पुरे त होइन, पूजा।
हाम्रो आमाको एन्सर आयो क्या।
पूजा लाउने लाउनु।
ल भयो।
ल, thank you.
ल अब नेक्स्ट आउँदै हुनुहुन्छ हाम्रो तुलसी।
नेक्स्ट को आउँदैछ?
Bye bye.
Happy Teej.
Happy Teej.
कस्तो भयो आज नि?
धेरै रमाइलो।
What's your favorite part?
यो सबै दिदीबहिनी भनौँ न, साथीहरूसँग रमाउनु पाएँ, त्यही खुसी लाग्यो।
अरू पहिले पनि मनाउँथ्यो तिज?
अँ, योभन्दा 3 वर्ष, I think 3 वर्ष अगाडि मनाएको थिएँ। I used to, but थाहा भएन किन हो, 2-3 वर्ष चाहिँ मनाइनँ। त्योभन्दा अगाडि चाहिँ मनाउँथेँ।
अनि अहिले अब यो प्लान चाहिँ एभ्री इयर डिफ्रेन्ट हाउसमा गर्ने छ अरे।
द्याट्स मैले आइडिया दिएको त्यो चाहिँ।
एन्ड do you think अब छोरीलाई सिकाउँछौ तिजको बारेमा?
स्योर, why not? किनभने मेरो पनि पार्ट अफ the culture हो, होइन? Religion, culture, I mean like मेरो चाहिँ छोराछोरी लाइक दुइटै उयसको ल्याङ्ग्वेज भनौँ, दुइटै कल्चर भनौँ, religion, I want they can learn the both. त्यही हो।
अहिले मनाउँछ चाडबाडहरू?
अब दसैँ चाहिँ मनाएको छैन, लाइक म लाइक हुन्छ नि, पहिले मनाउँथेँ, तर म मेरो मालगाउँमा खसिकन चाहिँ मनाएको छैन, तर भाइटिकाहरू चाहिँ मनाइरहेको छु।
अनि आजको फुडहरूमा फेभरेट के लाग्यो?
फेभरेट, ओ my God, के अरे यो चना आलु मटरको सब्जी हुन्छ नि, त्यो चाहिँ ओ my God, मैले चाहिँ के त्यो सब्जी चाहिँ डजन्ट म्याटर बिहेमा खाए पनि होइन, बिहेको स्वाद आउँछ, अहिले तिजमा खाए तिजको स्वाद, I mean व्रतबन्धमा नै लाइक व्रतबन्धमा त्यही सब्जी पकाउँदाखेरि लाइक उनीहरू त्यो स्मेल त्यस्तै हुँदो रहेछ क्या।
ए सब्जी,
त्यो भएर चाहिँ I think मलाई चाहिँ रोटी र आलु सब्जीको चाहिँ पार्ट अफ the नेपालीको कल्चर हुन्छ नि।
रोटीसँग खाने सब्जी चाहिँ फेभरेट।
धेरै।
ओके, तिमीले चाहिँ के बनायौ नि आज?
मैले आज के हो, जुलाबी एन्ड
जलेबी।
गुलाब जामुन हो, त्यो बनाएको थिएँ।
ए स्विट्सहरू बनाएर।
Sweet. Thank you for having me.
And have fun. Okay, happy Teej.
Thank you. अब के
Okay, so तिम्रो फ्यामिलीमा त दिदीहरू दिदीबहिनीहरू धेरै छ नि त होइन? नेपालमा हुँदा मजाले तिज मनाउँथ्यो?
अब I think यहाँ आइसकेपछि चाहिँ अझ मजाले मनाएको होला।
ए हो, नेपालमा
नेपालमा चाहिँ खासै मनाएन, किनकि अलिक सानै थिएँ नि त। तर अब लाइक म्याच्योर हुँदै गयो, यस्तो कुराहरू पनि लाइक लाइफमा चाहिँदो रहेछ, इन्जोयमेन्ट भन्ने।
त्यहाँ मात्रै फोकस।
अहिले मात्रै हो, पहिला त्यस्तो थिएन।
ए ओके ओके।
पहिला चाहिँ फ्यामिलीसित मात्रै गर्थेँ, तर अब विदेशमा आइसकेपछि चाहिँ त्यो कुराहरू चाहिँ मोर इम्पोर्टेन्ट हुँदो रहेछ, आफ्नो कल्चरलाई अगाडि बढाउनु पर्ने रहेछ भन्ने चाहिँ। या मेरो मामुहरू, अब मेरो अब नेबर्सहरू अब सबै मिलेर गर्नुहुन्थ्यो, तर अब आफू चाहिँ कहिले गरेको थिएन। तर यहाँ आइसकेपछि चाहिँ गर्दाखेरि रमाइलो हुँदो रहेछ।
रमाइलो है। Okay okay. What's your favorite part about celebrating Teej?
मलाई चाहिँ के लाग्छ भने आफूले कल्चरल ड्रेसहरू लगाउन पाएको हुँदैन, कति टाइम भएको हुन्छ होइन। एन्ड then त्यो पनि भयो, अनि आफूले आफू सजियो, रातो लुगा लगायो, अब आफूले अब यस्तै गरगहना, सिन्दुर, मेन इम्पोर्टेन्ट चाहिँ सिन्दुरै हो त्यतिखेर मात्रै यसो, you know what I mean. अब यो भनेको त अब आफ्नो हस्बेन्डको लागि, लामो आयुको लागि लिएको हुन्छ नि त। अनिखेरि त्यही हो, रेड कुरा चाहिँ अब मेरो फेभरेट कलर पनि रेड हो।
फेसन डिजाइनर पनि पढिरहेको छ नि त होइन? What's special about Nepali dress क्या, यो sari, what's special about it?
के अब नेपालीहरू अब लाइक नेपाली मात्रै होइन, कति देशमा यस्तो ड्रेसहरू लगाइन्छ नि त। अब आफ्नो फेसन हो, त्यतिखेर आफूले कसरी अरूभन्दा डिफ्रेन्ट हुने, you know what I mean. अनिखेरि अब कतिको अब लाइक फेसनेबल हुने, मान्छेहरूलाई कतिको इम्प्रेस हुन्छ, लाइक ओ तिम्रो साडी कति राम्रो, तिमीले लगाएको यो ब्लाउज कस्तो डिजाइन त्यस्तो भन्दाखेरि खुसी लाग्छ।
साडी चाहिँ I think नेपालीको एउटा पहिचानै हो नि त होइन?
या हाम्रो लागि भन्दा पनि अझ लाइक हाम्रो मम्मीहरू, उनीहरूको लागि चाहिँ I think त्यति उनीहरूको लागि चाहिँ मोर इम्पोर्टेन्ट हो। अब हाम्रो मामु अब स्टिल अब यहीँ यस्तै ठाउँमा बस्नुहुन्छ, तर अब लाइक उनीहरू स्टिल यो चिजहरू छोड्दैनन् क्या, त्यही हो नि त इम्पोर्टेन्ट भनेको चाहिँ होइन। मान्छेहरू लजाउँछ यस्तोहरू लुगा लगाउन, अब यो भनेको चाहिँ अब यो चाडबाडमा चाहिँ यसरी खुल्ला भएर लाउन पाइन्छ नि त, त्यही हो।
या तिम्रो जेनेरेसनकोलाई like do you think right now तिम्रो जेनेरेसनको मान्छेले चाहिँ तिजलाई हल्का फोकस गरिरहेछ? Then
yeah definitely हो नि, हो। किनकि हाम्रो लागि भनेको चाहिँ अब हामी त फेसनेबल लुगा, अब हामीलाई सर्ट ड्रेसहरू मनपर्छ होइन। अब तर अब यस्तो कुराहरू चाहिँ यतिखेर लगाउनको छुट्टै मजा छ क्या, छुट्टै यति वर्षमा एक दुईचोटि लगाउँदाको त्यो उत्सुकता, त्यो हुन्छ नि, त्यो इन्जोयमेन्ट देखाउन, ओ मैले यस्तो लगाएको छु है, कसैले हेरेर कम्प्लिमेन्ट गरिदिन्छन्। अब यहाँको मान्छेहरू ओ you look so beautiful यस्तो यस्तो भनिदिन्छन्, त्यतिखेरै हो यस्तो लगाउँदै नै भन्ने हो नि त उनीहरूले।
तिम्रो लाइफमा नि शिवजी प्राप्त भयो जस्तो लाग्यो त।
अब
Shivaji is over and hope you enjoy Teej.
Thank you. अनि तिमीलाई पनि happy Teej.
Thank you. Other than putting sari, what do you like about Teej, or what do you know about Teej?
Oh, well, I know that like married like wife, I mean married husband, womenहरूले गर्छ लाइक त्यस उनीहरूको बुढाको लागि and fasting गर्छ for whole day.
Yeah.
And then lastमा अन्त नि बुढाले गिफ्ट दिन्छ।
गिफ्ट दिन्छ। ओके।
त्यो चाहिँ राम्रो, मलाई त्यो चाहिँ मनपर्छ।
मनपर्छ? साडी लाउनु मनपर्छ?
धेरै। I love wearing sari. I wish I can wear sari every day. अब मेरो त्यति लाइक साडीहरू छैन, त्यही भएर।
ओके। तिमी त अहिले अब सानै छौ नि त, यङ जेनेरेसन। अब अरूले तिज मनाएको, यो साडी लगाएको देख्दा आफूलाई नि त्यहीँबाट खुसी लाग्छ है, मनाउनु मनपर्छ?
धेरै खुसी लाग्छ, स्पेसली लाइक टिकटकमा धेरै देख्छु नि त तिजहरूको, अनि धेरै उनीहरू डान्स गरेको, मजा गरेको, त्यस्तो चाहिँ मलाई धेरै मनपर्छ।
म नि अहिले टिकटक जुनै सोसियल मिडिया खोल्दा पनि पुरा सबैले आफ्नो साडी लाएर टिकटक बनाएर होइन, तिजैको रहर नाचिरहेको देख्छु नि त होइन।
हजुर।
अनि तर मोस्टली म ओल्डर, हाम्रो जेनेरेसनदेखि ओल्डर देख्छु, तिमीहरूको जेनेरेसन त्यति देख्दिनँ होइन। Do you think your generation is like kind of far away from Teej or they are getting back to it?
I think they're kind of getting into it because like after like के भन्छ लाइक अरूहरूले देख्यो भने उनीहरूले देखेर त्यही भएर त उनीहरूले गरिरहेको छ, तिजहरू बनाइरहेको छ। So I think this generation is improving, I would say.
Generation, they are getting to know about the culture होइन।
Yeah, more into the culture, which is nice because getting into like cultureहरू, हाम्रै own cultureहरू राम्रो हुन्छ धेरै। Like I think you can learn a lot, especially in नेपालको कल्चरमा राम्रो राम्रो हुन्छ।
अनि तिमीहरू त यहाँ क्यानाडामा आएर हुर्क्यो, even though the people still look at you as like you came from somewhere, so identity भइहाल्यो।
Yeah.
अनि यस्तो फेस्टिभल मनाउनु भनेको झन् त्यो आइडेन्टिटीलाई अगाडि बढाउने कुरा होइन।
मजा आउँछ। हजुर।
You like Nepali food?
Oh, I love Nepali food. मेरो favorite.
What's your favorite?
I would say momo.
Momo मनपर्छ?
धेरै मलाई धेरै मनपर्छ, स्पेसली पोर्क मोमो चाहिँ मेरो फेभरेट हो।
Pork momo.
Yeah.
Okay. किनभने अहिलेको जेनेरेसनले चाहिँ like they like going out, घरको खाना त्यति खाँदैन होइन, बट you're like pure Nepali है?
हजुर। प्योर नेपाली हो म, typical Nepali.
Typical Nepali. Okay, that's good and happy Teej, enjoy.
Thank you, you too.
Thank you. तपाईँको नाम चाहिँ?
मेरो नाम चन्द्रमाया गुरुङ।
कति वर्ष लाग्नुभयो?
83 लाग्न लाग्न आँटेँ।
83 लाग्नु आँट्नुभयो?
हजुर।
ए, अनि तपाईँ कहाँ जन्मिनु भएको?
म चिराङ बुर्छीमा जन्मेको,
भुटान? भुटानमा?
भुटानमा।
ए, अनि भुटानमा हुँदा नि तिज मनाउनुहुन्थ्यो?
खै थाहा नै थिएन हौ, त्यति बेला सानै थिएँ। अब मनाउँथ्यो मनाउँथेन त्यो चाहिँ मलाई पत्तो भएन।
भएन। नेपाल आएर तिज मनाउनु भयो?
नेपालमा नि अब त्यो पहिलेदेखि नै थाहा नभएकोले होला तिज मानिएन। साँच्चै भनौँ भने तिज मानेको आजै हो भनौँ।
ए हो र?
त्यसो भए
ए
हामीले चाहिँ त्यति तिज मानेको थियो। उहिले उहिले जिजु बाजेदेखि नै त्यस्तो तिजको चाहिँ कुरा गर्थेन।
ए, तर अरूले चाहिँ गाउँघरमा अरूले तिज मनाएको देख्नुहुन्थ्यो?
हजुर, अरूले गरेको चाहिँ देखेको, नाचेको पनि देखेको, उफ्रेको थुप्रेको, तर त्यो के के भन्थ्यो कसो भन्थ्यो त्यो थाहा भएन मलाई।
ए,
त्यसै भन्नु आफू
अनि अहिले यसो भेला भएर तिज मनाउँदै हुनुहुन्छ, कस्तो लाग्दैछ?
राम्रो भयो मलाई चाहिँ। यो अब उहिलेदेखिको नगरेको भएर भए पनि अहिले नानीहरूले सबैले राम्रो गर्यो। म बुढी पनि आउनु पाएँ, रमाइलो भयो।
ए, यो उमेरमा तिज मनाउँदा रमाइलो भयो।
रमाइलो भयो।
तपाईँको नाति पनि छ यहाँ।
हजुर, नाति छ।
नातिले चाहिँ के सिकोस् जस्तो लाग्छ यो हाम्रो चाडबाड तिजहरूको बारेमा?
अबदेखि उता चाहिँ नातिले पनि यस्तै चाड भनेको सबै थोक मानोस्, तिज पनि मानोस्, आउने अरू चाड पनि राम्रो मानोस्।
नेपाली चाड मानोस्।
हजुर,
अनि तपाईँलाई सबै आजको सबभन्दा धेरै के चाहिँ मन पऱ्यो त?
सबै थोक नै सबै ठिक्कै राम्रो मजाको भयो, मलाई रमाइलो भयो।
रमाइलो।
हजुर
पहिलोचोटि गर्नुभयो यस्तो इन्टरभ्यू, कस्तो लाग्यो त?
हजुर।
यो इन्टरभ्यू बसेर गर्नु पाउँदा नि रमाइलो भयो। मैले चाहिँ अब यतिन्जेलसम्म चाहिँ गरेको पनि थिएन। पहिले चाहिँ अब बा के भन्नुपर्ने हो भनेर डर डर पनि लागेको थियो। अहिले यस्तै भन्नु पाउँदा रमाइलो भयो।
ए।
हजुर।
हुन्छ?
हुन्छ।
हुन्छ, त्यति।
हुन्छ।